कार्यक्रम पनि थियो, हाम्रो नगरपालिका सङ्घ र गाउँपालिका राष्ट्रिय महासङ्घको संयुक्त कार्यक्रम थियो। र हाम्रो चाहिँ अहिले समस्या के हो भन्दाखेरि वार्षिक बजेट समानीकरण अनुदान सङ्घ सरकारबाट कटौती भएको छ। माघ 9 गतेको बैठक, क्याबिनेटको बैठकले संसदबाट विनियोजन भएको बजेट कटौती हुँदाखेरि हामीलाई धेरै ठुलो समस्या सिर्जना भएको छ र यो बजेट कटौती हुनै नमिल्ने, संविधान विपरीत भइरहेको छ। यो कुरा हामीले बार बार उठाइरहेका छौँ। यति हुँदाहुँदै पनि अब हाम्रो चालु आर्थिक वर्षको अन्त्यतिर आइसक्यो र नयाँ आर्थिक वर्षको हामी वार्षिक बजेट बनाउने नीति तथा कार्यक्रम बनाउने बेला भइसक्यो। गाउँमा अहिले भुक्तानी दिन नसकेर वार्षिक बजेट बनाएर कार्यक्रमहरू बनाएर कार्यक्रम सम्पन्न भएर भुक्तानी लिन आएका उपभोक्ताहरू, निर्माण व्यवसायीहरू आज गाउँपालिकामा, नगरपालिकामा हामीले भुक्तानी कहिले पाउने भनेर बसिरहेको छन्। बनेको संरचनामा निर्माण व्यवसायीले चाबी हस्तान्तरण गरिरहेको छैन भनेपछि यस्तो क्रिटिकल परिस्थिति सिर्जना भयो कि त्यसकारण हामीले केही दिन अगाडि सामान्य प्रधानमन्त्री र अर्थमन्त्रीज्यूलाई भेटेर यो विषयको जानकारी गराइसकेपछि अब तत्कालै बजेट रिलिज हुन्छ, तपाईँहरूले चिन्ता गर्नु पर्दैन भन्ने अनुसार हामी पर्खिरहेका थियौँ। आज 20 गते जेठमा यो समानीकरण अनुदान कटौती भएको जुन 26% अनुदान नजाने हो भने हामीले अब आगामी वर्षको बजेट बनाउने परिस्थिति पनि छैन। त्यसकारण हामी यो कार्यक्रमपछि अर्थमन्त्रीज्यूलाई किन ढिलो भयो भनेर त्यो जानकारी लिनको लागि हाम्रो आफ्नो बैठक सकेर यहाँ आएका छौँ र हामीले आशा छ अब अर्थमन्त्रीज्यूले यो भावना बुझेर तत्काल यो बजेट रिलिज गर्नुहुनेछ र हाम्रो समस्या समाधान गर्नुहुन्छ, जुन नागरिकको हितमा हुनेछ र संविधान कार्यान्वयन गर्ने तल्लो एकदमै चाहिँ जगमा मलजल गरेको हुनेछ। यो कुरा नहुँदासम्म हामी देशभरिका स्थानीय सरकारहरू आज एकदमै चाहिँ यो कारणले चाहिँ एकदम आतङ्कित भएको अवस्था छ र यसलाई समाधान गर्नको लागि पनि हामी सङ्घ महासङ्घलाई धेरै ठुलो प्रेसर छ। त्यसकारण हामी आज यहाँ आएका छौँ र हामी यो पनि हामीले आशा गरेका छौँ कि संविधान कार्यान्वयन गर्ने तीन तहको सरकारले हो, हामी स्थानीय तहले मात्रै सङ्घीयता कार्यान्वयन गर्नुपर्छ भनेर मात्रै हुँदैन। यहाँ सिंहदरबारबाट हामीलाई असजिलो हुने वातावरण चाहिँ सिर्जना गरिदिनु हुँदैन भन्ने कुरामा चाहिँ हामी सचेत छौँ। अब उहाँले पक्कै पनि यो सन्देश प्राप्त गरिसक्नु भएको छ र अर्थमन्त्रीजी आउनुहुन्छ, आउनुपर्छ। अहिले आइसकेको भन्ने जानकारी त हामीले पाएका छैनौँ, आज संसदमा हुनुहुन्छ भन्ने जानकारी पाएको छौँ। मलाई चाहिँ यो हामीले यो खबर पुऱ्याइसकेका छौँ, उहाँ चाहिँ आउनुहुन्छ भनेर हामी उहाँकै प्रतीक्षामा बसेका छौँ। जाने परिस्थिति नै छैन, किनभने हाम्रो गाउँपालिका र नगरपालिका आज उपभोक्ताहरूले घेरिरहनु भएको छ। जसरी हामीलाई अहिले यहाँ अर्थ मन्त्रालयमा आउन हामी बाध्य छौँ, हाम्रा गाउँपालिकाबाट हामी न नयाँ बजेट बनाउने वातावरण छ, न हामी त्यो भुक्तानी नदिइकन उपभोक्ताको एउटा चाहिँ मजदुरले पाउने पैसा पनि रोकिएको छ, होइन? उपभोक्ताले संरचना निर्माण गरेका सामग्रीहरूको पैसा भुक्तानी गर्न नपाएर असजिलो परिस्थितिमा भएको हुनाले हामी यहाँ अर्थ मन्त्रालयमा आएका छौँ।
यो बाध्यता चाहिँ कसरी आयो भने हाम्रो रहर होइन, यो बाध्यता नै हो। गत वर्ष पनि हाम्रो चार प्रकारका बजेटहरू हुन्छन्। चार प्रकारको बजेटमध्ये सबैभन्दा मेन स्रोत भनेको वित्तीय समानीकरणको। गत वर्ष पनि हाम्रो सिलिङ दियो, सिलिङ अनुसार हामीले योजनाहरू तयार गऱ्यौँ, 7 स्टेप पार गऱ्यौँ, योजना कार्यान्वयनको चरणमा गयो, भुक्तानी दिने बेलामा पैसा काटियो। बरु हामीले सिलिङै नदिए भए भइहाल्थ्यो नि, किन सिलिङ दिएर चाहिँ पछि गएर पैसा काट्ने? अनि पोहोर हाम्रो काटिसकेपछि हामीले आएर ज्ञापन पत्र दियौँ, आन्दोलनको घोषणा गऱ्यौँ र असार 21 गते आएर त्यो पैसा 50% पैसा फिर्ता हुने काम भयो र करिब 6 अर्ब रुपियाँ दाम हाम्रो गत वर्षकै क्यारी ओभर गरेर हामीले ल्याएका छौँ एकातिर। यसपालि पनि हाम्रो तेस्रो र चौथो किस्ता गरेर करिब 26% पैसा तेस्रो र चौथो किस्ताको त्यो काटियो। त्यो काटिसकेपछि अब एकैचोटि आन्दोलनको रूपमा नजाउँ र अहिले पनि हामी आन्दोलन होइन, यो साङ्केतिक रूपमा हामी सम्झाउन मात्रै आइरहेका छौँ भनेर हामीले सबै पार्टीका शीर्ष नेताहरूलाई ज्ञापन पत्र दियौँ, प्रमुख सचेतकहरूलाई ज्ञापन पत्र दियौँ, उहाँहरूले सबैले मिठा कुरा गर्नुभयो। सम्माननीय प्रधानमन्त्रीलाई दियौँ, अर्थमन्त्रीले माननीय अर्थमन्त्रीजीलाई ज्ञापन पत्र दियौँ र उहाँहरूले यो पैसा कुनै पनि हालतमा काटिँदैन, हामी दिन्छौँ, निर्णय जे भए पनि तपाईँहरू ढुक्क हुनुहोस् भन्नुभयो। र अस्ति बजेट आउनभन्दा 3 दिन अगाडि मात्रै सम्माननीय प्रधानमन्त्री, अर्थमन्त्री, परराष्ट्र उपप्रधान तथा परराष्ट्र मन्त्री, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री सहित प्रधानमन्त्रीको कार्यकक्षमै बसेर हामी 50औँजना मेयर, उपमेयर, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष थियौँ। हामी बजेट भाषणभन्दा अगाडि नै यो पैसा दिन्छौँ भनेर भन्नुभयो। सम्माननीय प्रधानमन्त्रीको शब्द साबटी नै लिने हो भने यो पैसा काट्नु भनेको संहिता विरोधी हो, संविधान विरुद्धको हो। त्यस कारणले हामी जहाँबाट भए पनि ल्याएर दिन्छौँ भनेर भन्नुभयो र अर्थमन्त्रीले पनि त्यही भाषा बोल्नुभयो। अनि हामी 17 गतेदेखि आन्दोलन गर्ने भनेर सुरुवात गरेका थियौँ र सामान्य प्रधानमन्त्री, अर्थमन्त्री, उप प्रधानमन्त्री, सङ्घीय मन्त्रीले बोलिसकेपछि हामी ढुक्क भएर फेरि फर्केर गयौँ र आज हामी आन्दोलनको रूपमा आएन। आन्दोलन अब हामीले गर्न नपरोस्, आन्दोलनको रूप देख्न नपरोस्। आन्दोलन नै गर्न गएपछि 753, 6743वटा वार्डै बन्द गर्छौँ, 753 नै बन्द गर्छौँ र काठमाडौँ र सिंहदरबारलाई केन्द्रित गरेर आन्दोलन गर्छौँ। ठुलो आँधीबेरी नआओस्, हाम्रो चाहना त्यो छ। सम्भवतः आज हामी चाहिँ मोटामोटी रूपमा काठमाडौँमा भेला भएर अस्ति हामीलाई दिन्छु भनेको कुरो किन नदिनु भयो, किन रिलिज नगरिदिनु भयो, के कारणले ढिलो भयो भनेर हामी सोध्न र बुझ्न मात्रै आएका।
यहाँ अहिले चाहिँ विशेष गरी आज हामी नगरपालिकाका प्रमुख, उपप्रमुख अनि त्यसपछि गाउँपालिकाका अध्यक्ष, उपाध्यक्षहरू छौँ र हाम्रो मेन कन्सर्नको विषय चाहिँ एकदमै धेरै जटिल विषय छ। सङ्घीय सरकारले हामीलाई बजेटको सीमा निर्धारण गरेर पठायो, प्रदेश सरकारले त्यसै गरी पठायो। त्यसको आधारमा नगरपालिकाहरूले, स्थानीय तहहरूले चाहिँ नि नीति तथा कार्यक्रम बनाउने अनि त्यसपछि बजेट बनाउने काम गऱ्यौँ र त्यो बजेटमा तोकेर रातो किताब निर्माण भइसकिसकेपछि हामीले योजनाको सम्झौता गऱ्यौँ। त्यसपछि चाहिँ जनताले काम गर्नुभयो, नगरपालिकाहरूले काम सम्पन्न गर्यो, प्रतिवेदन पनि आइसक्यो। अहिले अन्तिम अवस्थामा आएर चाहिँ सङ्घीय सरकारले, अर्थ मन्त्रालयले हामीलाई समानीकरण अनुदानको 26% पैसा चाहिँ रकम कटौती गरेर पठाएर अब दिने कुनै छाँट देखाएको छैन। यो कुरालाई आत्मसात गरिसकेपछि अब स्थानीय पालिकाहरूले चाहिँ पैसा भुक्तानी दिन गर्न सक्ने अवस्था छैन, किनभने काम सम्पन्न भइसकेको छ, जनताले काम पुरा गरिसक्नुभयो, पैसा माग्नको लागि उहाँहरूले फाइलहरू नगरपालिकामा अगाडि बढाइसक्नु भएको छ। तर अन्तिम अवस्थामा आएर हामीले पैसा भुक्तानी दिन सक्ने अवस्था नरहिसकिसकेपछि यो हाम्रो लागि सबभन्दा अन्याय हुन्छ, जनताको लागि घोर आपत्ति हुन्छ भन्ने कुरालाई एकै ठाउँमा आवाज बुलन्द गर्नको लागि आज हामी साङ्केतिक रूपमा चाहिँ नि अर्थ मन्त्रालयमा अर्थमन्त्रीज्यूलाई चाहिँ नि, किनभने हाम्रो तालुकदार निकाय अर्थ मन्त्रालय भएको हुनाले उहाँलाई अहिले हामीले साङ्केतिक रूपमा चाहिँ आज यो विरोध स्वरूप हामीले साङ्केतिक कुराहरू गर्न आएछौँ भने अब यति भएन भने हामी सबै जनप्रतिनिधि त्यतिले पनि पुगेन भने जनतासहित आन्दोलित हुनुपर्ने अवस्था छ। किनभने संविधानलाई मिचेर, कानुनलाई मिचेर सङ्घीय सरकारले चाहिँ अहिले स्थानीय तहका अधिकारहरू जुन ढङ्गले कटौती गरेको छ त्यो पनि एकदम अन्यायपूर्ण ढङ्गले जुन काम गरेको छ, यसको विरुद्धमा हामी सम्पूर्ण चाहिँ नि जनप्रतिनिधि र आवश्यक पऱ्यो भने सम्पूर्ण जनता नै आन्दोलित हुनुपर्ने अवस्था आइरहेको छ। यो चाहिँ यो विगतमा पटक पटक पनि यस्ता कुराहरू भइसकेका थिए र छलफल हुँदाखेरि चाहिँ यो बजेट 15 गते बजेट आउँछ, त्यसपछि 16-17 गतेभित्र तपाईँको कुरा सम्बोधन गर्छौँ, हामी चाहिँ तपाईँको पैसा फर्काउँछौँ भनेर प्रधानमन्त्री, अर्थमन्त्री सबैले भन्नुभएको थियो। तर आजसम्म पनि यो कुरा जाने अवस्था छैन। अब हामी अहिले बजेट निर्माणको 81-82 को लागि बजेट निर्माणको चरणमा छौँ। यो अवस्थामा हामी बजेट बनाउने कि नबनाउने, अब विश्वास कसलाई गर्ने? सङ्घीय सरकारले बजेट दिन्छु, तिम्रो चाहिँ सीमा यो हो भनेर सीमा तोकेको, तर त्यो पैसा चाहिँ सङ्घीय सरकारले हामीले अब अन्तिम अवस्थामा आएर कटौती गरे भनेर लेखेर पठाइसकेपछि अथवा त्यो जानकारी हामीलाई गराइसकेपछि हामीलाई त यति धेरै अन्यलको अवस्था छ। अब स्थानीय तहले अबको वर्ष आर्थिक वर्षको लागि बजेट बनाउने कि नबनाउने, कस्तो खालको बजेट बनाउने, यदि उहाँहरूले पछि काट्ने गरी बजेट बनाउने हो भने अहिले नदिने गरी उहाँले निर्णय गरिदिनुहोस्, हामीलाई त्यो जानकारी गराइदिनुहोस्। त्यो कुरा हामी जनतालाई गर्छौँ र जनतासँग पनि त्यही अनुसारको काम गर्छौँ भन्नलाई, आन्दोलित हुनलाई, त्यो कुरा आवाज बुलन्द गर्नको लागि भनेर हामी आएका छौँ। आज अहिलेसम्म हामीले उहाँहरूलाई के आश्वासन दिएका छौँ भने हामी कुरा गरिरहेको छौँ सङ्घीय सरकारसँग, तपाईँको चाहिँ नि काम गरेको पैसा हामी भुक्तानी गर्न सक्छौँ भनेका छौँ। र अब यदि सङ्घीय सरकारले दिने अवस्था रहेन भने पक्कै पनि स्थानीय जनप्रतिनिधिहरूलाई जनताले पक्कै घेर्नुहुनेछ। त्यो घेराउ त्यहाँ मात्रै सीमित रहने छैन, यो चाहिँ घेराउ यो सङ्घीय सरकारकोमा र सिंहदरबारमा सिधै आउनेछ।